अर्को विषय, हामीले महालेखा नियन्त्रकको कार्यालयमा तास खेलिरहेका कर्मचारीहरूलाई सार्वजनिक गर्यौं। महालेखा नियन्त्रक, लोकसेवा आयोग र सिंहदरबार वैद्यखानाका अधिकृतहरू समेत कार्यालय समयमा तास खेल्दै गरेका देखायौं। हामीले महालेखा नियन्त्रकलाई यस विषयमा लाइभ सोध्यौं पनि। योसँग त्यस दिन सिंहदरबार वैद्यखानाका स्टोर किपर र उत्पादन अधिकृत मनोज केसीलाई के कारवाही भयो भनी सिंहदरबार वैद्यखानाका प्रमुख राजेन्द्र कुमार गिरीलाई हामीले सोधेका थियौं। यो सुन्नुहोस् उहाँको जवाफ। अर्को कार्यालयमा गएर तास खेलिरहेको अधिकृत तहका कर्मचारीहरू देखिए, त्यसको कारवाहीको प्रक्रिया कहाँ पुगेको छ? सरले के कारवाही गर्नुभएको छ? त्यसको प्रक्रिया छोटकरीमा बताइदिनुहोस् न सर।
अनि यो विषयमा के हो भने यहाँहरूको लोकप्रिय एउटा चाहिँ जुन कार्यक्रम हो, यसमा प्रसारण भइसकेपछि हाम्रो ध्यान आकर्षण भयो होइन।
हजुर। हजुर।
यो ध्यान आकर्षण पछाडि अब के छ यसको स्थिति, किनभने तिनवटा संस्थाहरूको कर्मचारीहरू त्यहाँ चाहिँ खेल्छन्, तास खेल्छन् भन्ने कुराहरू चाहिँ आइसकेपछि मैले चाहिँ तुरन्तै हाम्रो व्यवस्थापकीय निर्णय अनुसारै चाहिँ 10/26मा यहाँहरूको 25मा ब्रोडकास्ट भयो।
हजुर। हजुर।
अनि 26मा चाहिँ हामीले व्यवस्थापकीय निर्णय गरेरै 3 सदस्य एउटा चाहिँ यहाँको सिनियर चाहिँ स्टाफ अधिकृतको संयोजकत्वमा अनि 3 सदस्य गठन गरेका छ।
हजुर। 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 अब एउटा कुरा सर, म इन्टरप्ट गर्छु है एक सेकेन्ड। त्यो छानबिन समिति के का लागि गठन गर्नु भएको सरले?
एउटा यहाँहरूकै जुन जो इन्भल्भमेन्टको कुराहरू होइन,
त्यो त हामीले टेलिभिजनमा खिचेर अनुहारसहित देखाइदिनै सक्यौँ सर, त्यो त छानबिनै चाहिएन।
होइन, त्यो यस्तो छ कि जस्तै यसलाई चाहिँ के हो भने यहाँहरूको त्यो एउटा चाहिँ राज्यको चौथो अङ्ग हो, यसले चाहिँ एउटा लोकप्रिय मिडियाले देखाएको कुरामा त्यसमा विवाद भएन।
तर अब एउटा कार्यालयमा यो हदसम्मको लापरवाही हुने भनेपछि त्यो कार्यालय को कार्यशैली र तपाईँको कार्यक्षमतामा प्रश्न किन नगर्ने?
होइन, यसलाई यस्तो छ, यहाँहरूलाई त्यो गर्न चाहिँ यहाँलाई सोध्न चाहिँ त्यो मिल्यो, तर मैले अहिले चाहिँ हाम्रो गेटमा चाहिँ अहिले सिसिटिभी एउटा चाहिँ यही पछाडि पनि हामीलाई अनुभव के भयो भने एउटा अझ बढी चाहिँ यो त एउटा बाहिर भएको घटना भयो, तर यहाँ त आन्तरिक रूपमै पनि औषधि उत्पादन गर्ने जस्तो संस्थामा अरू घटनाहरू पनि भोलि केही हुन्छ।
हजुर। हजुर।
मैले अहिले चाहिँ तुरुन्तै यहाँहरूको पछाडि आजै मैले हिजो पनि सानो गेटमा चाहिँ हामीले चाहिँ पुरानो सिसिटिभीलाई त्यसलाई उ गरेर गराएका छौँ र अरू उत्पादनदेखि लिएर सिसिटिभी क्यामेरा पनि अब जडान गर्ने सुरुवात चाहिँ हामीले त्यहाँ गरेका छौँ।
दर्शक महानुभावहरू, हेर्दै जाने, खोतल्दै जाने हो भने बिजोगहरू देखिने अवस्था रहेको छ। तर हामी बारम्बार भनिरहेका छौँ, टेलिभिजनबाट विभिन्न माध्यमबाट विभिन्न मानिसहरू सजग गराइरहेका छन्। आँखा अगाडि सेवाग्राहीहरू जसले तिरेको पैसाले तलब सुविधा लिनुहुन्छ, राष्ट्र सेवक कर्मचारीहरू कसरी हेर्न सक्नुहुन्छ, कसरी हेरेर बस्न सक्नुहुन्छ? र एउटा कर्मचारीले आफ्नो कार्यालय समयमा त्यहाँबाट बाहिर गएर तास खेल्ने हिम्मत कहाँबाट राख्छ? कहाँबाट राख्छ भने यदि कारवाही भइहाले पनि खासै ठुलो कारवाही हुनेवाला छैन, सरुवा हुनेछ या नहुने पनि सक्छ, अथवा आफ्नो चिनेको मान्छे कसैलाई सोर्स फोर्स लगाएर काहीँ न काहीँ ठिक ठाउँमा गएर बस्ने प्रावधान हुन्छ। यस्तो सिस्टमले गर्दाखेरि जति कराए पनि, जति चिच्याए पनि स्थितिमा सुधार आउने स्थिति छैन। त्यसकारणले सोचनीय विषय बनेको छ, नियमहरू नचाहिँदा नियमहरू च्यातिनुपर्छ, फालिनुपर्छ, परिमार्जित हुनुपर्छ। हाम्रो जोरदार माग छ टेलिभिजनबाट, लाइभ टेलिभिजनबाट।